एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। भक्त भागवतहरू, आज पनि म उपस्थित भइसकेको छु ज्योतिष पण्डित योगेन्द्र राज न्यौपाने। हजुरहरूलाई अत्यन्त पावन विविध प्रकारका धार्मिक व्रत, अनुष्ठान, यज्ञ इत्यादिको विषयमा धार्मिक जानकारीमूलक भिडियो लिएर म उपस्थित भइसकेको छु। हजुरहरूलाई यदि भिडियो मनपर्दछ भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने धार्मिक ज्ञान अल युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न सक्नुहुनेछ, ताकि हजुरहरूले आएका विविध प्रकारका भिडियो, नयाँ नयाँ भिडियोहरूलाई श्रवण गरेर हेरेर हजुरहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, हामी यो अत्यन्त श्रावण महिनाको पावन मास, अत्यन्त भगवान भूतभावन भोलेनाथ उमामहेश्वर भगवानको प्यारो महिना भनिन्छ जसलाई, र यस समयमा गरेका जुनसुकै पुण्यकर्महरू पनि अत्यन्त लाभदायक छन्। भगवान चाँडोभन्दा चाँडो, शीघ्रातिशीघ्र आशुतोष इति भगवान आशुतोष, भगवान शिव चाँडो रिसाउने चाँडो खुसी हुने, भगवानलाई एक चम्चा जल मात्रै चढाइयो भने पनि अत्यन्त चाँडै प्रसन्न हुनेवाला भूतभावन भोलेनाथको यो अत्यन्त पावन महिनामा रहेको यो कामिका एकादशी व्रत कहिले पर्दछ, यस विषयमा आज चर्चा परिचर्चा गर्नेछौँ। कामिका एकादशी व्रत श्रावण कृष्ण पक्षको 2083 साल श्रावण कृष्ण पक्ष तदनुसार 2026 अगस्त 9 तारिकको दिन आइतबार एकादशी व्रत 13 घडी 46 पला अथवा बिहानको 11 बजेर 1 मिनटसम्म रहेको छ 23 गतेको दिन। र यस दिन हामीले के कस्ता कर्महरू गर्नुपर्दछ र विदेशमा रहनुहुने महानुभावहरूले अगस्त 9 को दिन यो व्रत लिनुपर्ने हुन्छ एकादशीको, कामिका एकादशी व्रत। आउनुहोस्, अब यो एकादशीमा के कस्ता कर्महरू गर्नुपर्दछ र यो एकादशी महात्म्यमा यसको वर्णन कसरी गरिएको छ त। यहाँ राजा युधिष्ठिरले भगवान श्रीकृष्ण समक्ष प्रश्न गर्नुहुन्छ, हे भगवान, मैले आषाढ शुक्ल पक्षको हरिशयन एकादशी, जो भगवान शयन गर्नुहुन्छ 4 महिनासम्म चतुर्मास्य व्रतको शुभारम्भ हुन्छ, त्यो भगवानको अत्यन्त पावन हरिशयन एकादशी व्रतको मैले कथा र पाठलाई श्रवण गरेँ अथवा त्यो जानकारीहरू मैले लिइसकेँ, त्यसको विधान मैले गर्नुपर्ने कर्तव्यहरू गरिसकेँ। अब मलाई यो बताइदिनुहोस् कि श्रावण कृष्ण पक्षमा रहेकी एकादशीको नाम के रहेको छ त? श्रावण एकादशी कृष्णा कामिकेति च नामतः तस्या श्रवण मात्रेण वाजपेय फलम भनिएको छ कि यहाँ नारदजीलाई यहाँ भन्नुहुन्छ, लोकको कल्याणको इच्छाले जो प्रश्न गर्नुभयो, हे नारद, श्रावण महिनाको कृष्ण पक्षमा कामिका नाम भएको अत्यन्त पावन एकादशी रहेकी हुन्छन्। तिनको महात्म्य सुन्नाले मात्र पनि, भगवानको नाम श्रवणले मात्रै पनि, कीर्तनले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भनिएको छ। र यस दिन एकादशीको दिन शङ्खचक्र गदाधारी भगवान विष्णुको श्रीधर, माधव, मधुसूदन इत्यादि गरेका अनेकौं नाम, अनेक नाम रूप रूपाय विष्णवे प्रभविष्णवे भनिएको छ। अनेक अनेक रूप, धेरै भगवानका अनेकौं नाम, असङ्ख्य नामहरू रहेका छन्। त्यसैले त भनिन्छ विष्णु सहस्र नाम, हजारौं हजार नामहरू छन् भगवानका। प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण, नारायण, लक्ष्मीनारायण, राधाकृष्ण, लड्डु गोपाल, चाहे जुनसुकै भगवानका नाम श्रवण अथवा नाम पुकार गरे मात्रै पनि भगवान अवश्यमेव पनि प्रसन्न भएर हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। त्यस कारणले गर्दा यो आइतबारको दिन 24 गते, यो 9 तारिकको दिन भगवान नारायणलाई प्रातःकालमा सधैँ झैँ हामी उठेर आफ्नो नित्य कर्महरूबाट निवृत्त भएर आफ्नो पूजा कोठामा भगवान शालग्रामलाई दुध दही घिउमा चिनीले स्नान गराउने अथवा लड्डु गोपाल हुनुहुन्छ लड्डु गोपाल भगवानलाई स्नान गराउने र भक्तिभावका साथमा मनमा कुनै पनि किसिमका तनाव चिन्ता नलिकन भगवानको ओम नमो भगवते वासुदेवाय, ओम राधाकृष्णाभ्याम नमः, ओम श्रीकृष्णाय नमः इत्यादि अनेकौं मन्त्रहरू छन्। भगवानका द्वादशाक्षरी मन्त्रहरू छन् त्यो अथवा गायत्री मन्त्रहरू जे छन्, आफूलाई जुन मन्त्र आउँदछ, ओम विष्णवे नमः, ओम लक्ष्मी नारायणाभ्याम नमः, राधाकृष्णाभ्याम नमः इत्यादि जे मन्त्र जपेर गरे पनि हुन्छ। भगवानलाई श्रृङ्गार प्रिय विष्णु भनिएको छ। भगवान विष्णुलाई चाहिँ श्रृङ्गार प्यारो हुन्छ। भगवान आशुतोष, भगवान उमामहेश्वर भगवानलाई जल प्यारो अनि सूर्यलाई नमस्कार प्यारो भए जस्तै भगवान विष्णुलाई श्रृङ्गार प्यारो हुने भएकाले हामीले दुध दही घिउ चिनी महले स्नान गराउने, तत्पश्चात राम्रो कपडाले, मुलायम कपडाले भगवानलाई पुछ्ने, टक्कसँगले श्रीखण्ड चन्दनको तिलक लगाइदिने अनि भगवानलाई धूपबत्ती नैवेद्य भेटी, मेवा मिष्टान्नहरू अनि तुलसी जल, तुलसी पत्र अर्पण गरेर भन्नुपर्दछ। अनि नैवेद्य राखेर, नैवेद्यमा पनि तुलसीहरू राखेर तुदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयते गृहाणास्वमुख भूत्वा प्रसीद परमेश्वर। हे भगवान, म अज्ञानी छु, म पटमूर्ख छु, म कुनै पनि कर्महरू गर्न जान्दिनँ, तर हे भगवान मैले यो हजुरलाई भाव अर्पण गरिरहेको छु। यस्ता भावद्वारा भगवानलाई हजुरले त्यो नैवेद्य अर्पण गर्ने, तत्पश्चात जल एक आचमनी जल यसो चढाइदिने अनि भगवानलाई धूपबत्ती नैवेद्य भेटी आरती इत्यादि गरिसकेपछि भगवानलाई क्षमा माग्ने, हे भगवान मैले आज हजुरको व्रत गर्दैछु, यो चातुर्माससम्म 4 महिनासम्म मैले हजुरको आराधना गरिरहेको छु, मैले नचाहिने कुराहरू बोल्न नबोलौँ अथवा मलाई नराम्रा कुविचारहरू अरूको परोपकारको भावना मात्रै जागृत होस्, अरूको मैले कहिले पनि घृणा ईर्ष्या डाहा गर्नु नपरोस्, सत्कर्म गर्न सकौँ, भक्ति प्राप्ति होस्, अटल सौभाग्य सन्तति मेरा परिवारमा सुख शान्ति समृद्धि प्राप्ति होस्। हे भगवान म केही जान्दिनँ, पत्रम पुष्पम फलम तोयम, मैले हजुरलाई यही पत्र यही पुष्प यही जलद्वारा हजुरलाई पूजन गरेको छु, भाव अर्पण गरेको छु, म केही पनि जान्दिनँ, अज्ञानी छु भगवान भनेर यस्ता प्रकारले भगवानलाई पूजन इत्यादि गरेर अनि दिनभर भगवानका नाम सङ्कीर्तनहरू गर्ने, भगवानका एकादशी व्रत महात्म्यमय अथवा सत्सङ्गहरूको श्रवण गर्ने अनि भगवानका नाम सङ्कीर्तनहरू गर्ने, त्यो पनि सकिँदैन, आफ्ना कार्यमा व्यस्त, आफू अफिस जानुपर्नेछ भने पनि सत्कर्महरू गर्ने, सद्विचार राख्ने, त्यो दिन बाहिरका चिजहरू नखाने, आमिष पदार्थहरू नखाने, झुट नबोल्ने, अरूलाई नढाँट्ने, नछल्ने, अनेक प्रकारले यस्ता प्रकारले भगवानलाई अनेक तरहले ओम नमो भगवते वासुदेवाय इत्यादि मन्त्रहरू जप गर्ने अनि बेलुका साँझको समयमा भगवानलाई आरती गर्ने, पुष्पाञ्जली गर्ने अनि भगवानलाई तुलसी बेलपत्र इत्यादि अर्पण गराउने र भोलिपल्ट द्वादशीका दिन अनि आफूले प्रातःकालमा गरे जस्तै सधैँ आफूले नित्य कर्म जे जे कर्महरू गरिन्छन् स्नान इत्यादि सकेर भगवानलाई सधैँ जस्तै पूजन गरिसकेपछि र भगवानलाई नैवेद्य अर्पण गर्ने र मिल्दछ भने गाईको सेवा गर्ने, गाईलाई भोजन गराउने अनि कन्याहरूलाई ब्राह्मणहरूलाई भोजन गराउने, दान दक्षिणा जति सकिन्छ जे जे गर्न सकिन्छ आफूलाई उपलब्ध भएसम्म त्यो गरिसकेर बल्ल भगवानलाई, हे भगवान मैले व्रत गरेँ, हजुरलाई मैले मेरो भाव अर्पण गरेको छु, मैले गरेका कर्मबाट मलाई पुण्य नै पुण्य प्राप्त होस् र यो हजुरलाई हजुरद्वारा नै आर्जित भएको यो नैवेद्य, हजुरद्वारा नै आर्जित भएको म पनि र सबै कुरा हजुरमा नै समर्पण गरेर म अब भोजन गर्दैछु भनेर तत्पश्चात भोजन गरियो भने हामीले गरेका सम्पूर्ण जति पनि एकादशीहरू छन् 4 महिनासम्म गर्न सकिएन भने पनि यही एकादशीद्वारा पनि पाप र ताप सम्पूर्ण नष्ट भएर सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनेर धर्म सिन्धु निर्णय सिन्धुहरूमा बताइएको प्रसङ्ग मैले यथामति हजुर समक्ष जानकारी गराउने अथवा मैले प्रस्तुत गर्ने जमर्को गरेँ। हजुरलाई भिडियो कस्तो लाग्दछ सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनुहोला। जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव,